27औँ वर्षमा चलिरहँदा अर्घाखाँचीमा हामी 14औँ वर्षमा चलिरहेका सफलतापूर्वक सफलताका साथ अगाडि बढिरहेका छौँ। यहाँहरूको अगाध माया र साथ सहयोगले यो सम्भव भएको हो। ब्याङ्कले ल्याएका नयाँ नयाँ योजनाहरूमा यहाँहरू लगायत समस्त करिब 16,000 ग्राहकको साथ पाइ नै राखेको छ। ब्याङ्कले ल्याएको बचत खातामा बिमा सुविधा कार्यक्रम अन्तर्गत सन् 2022मा लन्च भएको सर्वश्रेष्ठ बचत खाता, तलब बचत खाता, यो हाम्रो बाँगी शान्ति माविको टिचर हुनुहुन्छ उहाँ। उहाँले यो ब्याङ्कमा तलब खाता खोले बापत उहाँको परिवारको चारजनालाई पाउने सुविधा अन्तर्गतको उहाँको म्याडमलाई घातक रोगको सिकायत देखेको भएर उहाँलाई हामी यो स्किम अन्तर्गत यो कार्यक्रम यो ब्याङ्कमा खाता खोल्नु भएको र उहाँको म्याडमको पनि खाता खोल्नु भएकोले उहाँले त्यो सुविधा पाउँदै हुनुहुन्छ। अनि 21-21 लाख गरी 84 लाखको बिमा सुविधा ल्याएको थियो ब्याङ्कले। त्यो योजना अन्तर्गतको उहाँको चाहिँ घातक रोग बापतको बिमा भुक्तानी दाबी हामी आज उहाँलाई दिँदैछौँ। जसमध्ये हामीले यस शाखाबाट मात्रै हालसम्म करिब रु 59 लाख रकम बिमा दाबी भुक्तानी गरिसकिएको छ। सुरुका केही दिनहरूमा पत्यारिलो नभए पनि पछि पछि धेरैजनाले यो सुविधा भएको खाता सञ्चालन गरी हामीलाई र उहाँहरूलाई पनि लाभ लिइरहनु भएको छ। हामीलाई पनि उहाँहरूले सहयोग, उहाँ यो 16,000 ग्राहकको साथ सहयोगले गर्दा हामी पनि यो ब्रान्चलाई लुम्बिनी अञ्चलकै 5 नम्बरमा ल्याउन सफल भएका छौँ। नाफाको हिसाबले हामी अहिले लुम्बिनी प्रदेशमै 5 नम्बरमा छौँ। सर यहीँ हुनुहुन्छ। हाम्रो आदरणीय सर यहीँ उपस्थित हुनुहुन्छ, बुद्धिराम भुसाल सरले रु 15 लाख बराबरको घातक रोग बापतको बिमा दाबी भुक्तानी लिइसक्नु भएको छ भएको कुरा समेत जानकारी गराउन चाहन्छु। हाम्रो शाखाबाट मात्रै हालसम्म घातक रोग बापत रु 15 लाख तथा मेडिकल क्लेम बापतको रु 34,52,000 भुक्तानी भइसकेको र आज रु 10 लाखको घातक रोग बापतको बिमा भुक्तानी दाबी गरिँदैछ। जम्मा मेडिकल क्लेम कस्टमर 267 जना मध्ये 169 जनाले यो सुविधा लिइसक्नु भएको छ। यो सुविधा अन्तर्गत बाँकी पनि छन्, केही समय लाग्छ। हामीले फेरि हामीले मात्रै गर्ने होइन, यो इन्सुरेन्स कम्पनीले हामीबाट पठाएको डकुमेन्ट इन्सुरेन्स कम्पनीमा गएपछि इन्सुरेन्स कम्पनीले पेमेन्ट गरिदिन्छ। त्यसरी गर्दा ढिलो भएको हो। उहाँको परिवारमा परेको यो असह्य पीडामा हामीले पनि केही मलम लगाउन पाउँदा अत्यन्तै हर्षित एवं गौरवको महसुस गरेको छु। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
यो जुन घातक रोग लागेको छ उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना र सम्पूर्ण यो सेवा प्राप्त गर्नुभएकोलाई पनि धन्यवाद। र चाहिँ यहाँका हाम्रा सेवाग्राही सम्पूर्ण ग्राहकहरूलाई चाहिँ यहाँ हाम्रो ब्याङ्कबाट जुन सुविधा लिइराख्नु भएको छ त्यसको लागि चाहिँ हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आफ्नो सेवा सुविधा स्तरीय रूपमा हाम्रो पर्फर्मेन्स अझै उत्कृष्ट गराएर ल्याउनेछौँ। यहाँहरूको साथ सहयोग भएपछि हाम्रो सेवामा अझै उत्कृष्टता आउनेछ, निखारपन आउनेछ भन्ने कुरा यहाँ समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्,
thank you. ब्याङ्कको प्रदेश प्रमुखज्यू, यो एनआइसी एसिया सन्निकट शाखाको ब्रान्च म्यानेजरज्यू लगायत बैङ्कका सम्पूर्ण परिवार, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज यो कार्यक्रम, छोटो कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अघि हाम्रो यहाँको चाहिँ ब्रान्च म्यानेजरले भनिसक्नुभयो, एनआइसी एसिया ब्याङ्कले यो चाहिँ जुन घातक रोग सम्बन्धी बिमा कार्यक्रम ल्याएर धेरै मान्छेहरूलाई सहयोग गरेको छ र त्यसरी सहयोग प्राप्त गर्ने मध्येमा म पनि एकजना हुँ। उहाँले भने जस्तै मैले अलिकति सम्झिरहेको छु, 2076 सालको वैशाखमा उहाँहरूको चाहिँ सायद यहाँ कार्यक्रम थियो, मलाई फोन गर्नुभएको थियो, हाम्रो चाहिँ यो साथी होटलमा एउटा कार्यक्रम छ, तपाईँ यसो झरेर सर भनेर मलाई भन्नुभएको थियो। तर म कार्यव्यस्तताले चाहिँ त्यो कार्यक्रममा उपस्थित भइनँ, त्यो परिचयात्मक कार्यक्रम थियो बिमा सम्बन्धी। तर दिउँसो म अरू कुनै बेग्लै कामले, मेरो अब पहिलेदेखि कारोबार गर्ने ब्याङ्क नै यो भएको हुनाले अनि म चाहिँ दिउँसो यहाँ ब्याङ्कमा आएको थिएँ। त्यति बेला यहाँको चाहिँ ब्रान्च म्यानेजर चाहिँ कृष्ण पौडेल सर हुनुहुन्थ्यो, अनि कृष्ण भुसाल सर पनि यहीँ नै हुनुहुन्थ्यो। अनि म उहाँको कार्यक्रममा गएँ, कार्यक्रममा गएको, बिहान किन आउनु भएन भन्नुभयो। बिहान अलिकति समस्या भयो, काम पऱ्यो, म आइनँ भने, बाबु साहब तपाईँले बिमा गरिहाल्नु पऱ्यो भन्नुभयो। के बिमा गर्ने भनेको, यस्तो यस्तो कार्यक्रम छ भन्नु, केलाई गर्न पऱ्यो भने बिमा भने मैले अलिकति खेलदारी जस्तै गरेँ। तर उहाँले भन्नु, तपाईँको केही जाने होइन, पैसा यहाँ तपाईँको ब्याङ्कमा छँदैछ, एउटा फारममा सही गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ फारम ल्याउनु भयो। अनि मलाई कता कता सही सही गराउनु भयो, सबै कुरो गर्नुभयो। नभन्दै यो मान्छेलाई यो चाहिँ अप्ठ्यारोपना अब कसरी आउँछ, यो बाजा बजाएर आउँदैन भने जस्तै ठ्याक्कै वैशाख महिनाको 7-8 गतेतिर मैले चाहिँ त्यो बिमा गरेको थिएँ होइन। अनि असारको 18-19 गतेतिर मलाई केही समस्या भयो, म काठमाडौँ गएँ। जाँदाखेरि मलाई चाहिँ यो रेक्टम चाहिँमा अलिकति क्यान्सरको समस्या देखियो काठमाडौँ। अनि देखिसकेपछि म इन्डिया चाहिँ राजीव गान्धी हस्पिटलमा गएँ। त्यहाँ उपचारको प्रोसेसमै अनि त्यसपछि एक महिना उहाँ बसेर म फेरि काठमाडौँ आएँ। अब उहाँले भने जस्तै अब पहिले विश्वास गर्ने कि नगर्ने भन्ने खालको थियो एउटा कुराहरू। अनि यसो चाहिँ काठमाडौँ आइसकेपछि मैले सम्झेँ, यहाँ चाहिँ यहाँ कृषिले चाहिँ त्यो फारम भराएको सम्झेँ। अनि यस्तो यस्तो भन्नुभएको थियो त्यहाँ, ल बाबु के गर्ने भनेर मैले मेरो चाहिँ छोरालाई यस्तो यस्तो म चाहिँ बिमा भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो, एकखेर बुझ त भनेर मैले कुरो गरेँ। कुरो गरेपछि उहाँबाट यहाँ चाहिँ फोन गरेँ बाबुहरूले होइन। त्यसपछि प्रक्रियामा गयो। प्रक्रियामा गएको 2-3 महिनापछि मैले चाहिँ 15 लाख रुपियाँ चाहिँ प्राप्त गरेँ। त्यसमा चाहिँ कुनै त्यसमा आयकर कटाउने हुने आदि इत्यादि कुराहरू पनि भएन। इभन चाहिँ अब म त त्यो सहयोग नभएको भए पनि मैले उपचार गर्न सक्थेँ होला, तर पनि 15 लाख 10 लाख भन्ने कुरा चाहिँ ठुलै राशि हो हाम्रो लागि, किनभने सामान्यतया हामीसँग नगद चाहिँ हुँदैन, जिन्सीहरू हुन्छ होइन, तुरुन्तै औषधि उपचार गर्नको लागि नगद चाहिन्छ र त्यो बेलामा मलाई चाहिँ त्यसले ठुलो राहत दियो। अनि त्यसपछि फेरि 2080 सालमा मलाई चाहिँ यो पित्तको पत्थरीको प्रब्लम आयो। अनि पित्तको पत्थरीको प्रब्लम आइसकेपछि काठमाडौँ मेडिसिटी हस्पिटलमा गएर मैले चाहिँ अपरेसन गरेँ। अनि अपरेसन गरिसकेपछि फेरि मेरो त हामी दुईजनाकै यहाँ चाहिँ बिमा छ, बिमा कार्यक्रममा हामी समावेश भएका छौँ। त्यसपछि त्यो बिमा गरिसकेको थिएँ मैले। अनि फेरि मैले ती कागजपत्रहरू चाहिँ एउटा सामान्य निवेदन दिएर अनि चाहिँ त्यहाँ पेस गरिदिएको। फेरि त्यसपछि 80,000 रुपियाँ पनि मैले पाएँ। त्यो वार्षिक चाहिँ 1 लाख रुपियाँ अन्तर्गत पाउने कुराहरू हुन्छ नि, त्यो पनि पाएँ। र त्यसै गरी हामीले चाहिँ अब मैले यस्तो यस्तो चाहिँ भयो, मैले यसरी पाएँ भनेपछि अरू विभिन्न साथीहरूले पनि त्योतिर चाहिँ आकर्षित चाहिँ हुनुभएको छ। एउटा कुरा के रहेछ भने हामी जतिसुकै सम्पन्न भए पनि, जतिसुकै हामीसँग भए पनि यो बिमा भन्ने कुरा चाहिँ एकदम एकदम बेग्लै कुरा रहेछ कि अरू बिमा कम्पनीबाट हामीले बिमा गराउने हो भने प्रिमियमहरू तिर्नुपर्छ, अनि त्यो बिमा दाबी गर्दाखेरि हामीलाई कति झन्झटहरू आइलाग्छ। तर यो ब्याङ्कमा सायद चाहिँ त्यति सजिलो गरी चाहिँ त्यो बिमाको रकम चाहिँ प्राप्त होला भन्ने मैले पनि सोचेको थिइनँ र अहिले पनि त्यो प्राप्त नगर्नुभएको चाहिँ मान्छेहरूलाई त्यस्तो लाग्छ। तर मेरो प्रत्यक्ष आफ्नै अनुभव भएको कारणले गर्दाखेरि यो जुन चाहिँ एनआइसी एसिया ब्याङ्कले यो चाहिँ बिमा कार्यक्रम ल्याएको छ, यो कार्यक्रमले धेरै मान्छेहरूलाई चाहिँ राहत मिलेको छ र आगामी दिनमा पनि मलाई लाग्छ यस्ता कार्यक्रमहरू यो ब्याङ्कले ल्याइराखोस् र यो ब्याङ्कको चाहिँ उत्तरोत्तर चाहिँ प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। 1 लाख अन्य बिमा सुविधाहरू पनि दिएको छ, स्वास्थ्य बिमा। यसबाट धेरै व्यक्तिहरू, धेरै सफररहरू लाभान्वित भएको कुरा हामीले महसुस गरेका छौँ र म अलि नजिक भएकोले पनि हेर्ने क्रममा योभन्दा अरू धेरै कुराहरू पनि देखिने गरेको छ। यदि
ब्याङ्कका लुम्बिनी प्रदेशका प्रमुखज्यू, यस शाखाका प्रमुखज्यू र सम्पूर्ण महानुभावहरूमा म शान्ति माध्यमिक विद्यालय मालारामको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु, किनकि यस्ता ठुला समस्याहरू मान्छेलाई परेर पनि यत्रो सहयोग गर्नु भनेको अत्यन्तै राम्रो काम हो। त्यसको लागि बैङ्कको यो शाखा लगायत सम्पूर्ण एनआइसी एसिया ब्याङ्कलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।